बल्ल बाहिरियो रवि बसेको जेलको वास्तविकता यस्तो छ, दुधको दुध पानीको पानी। राष्ट्रिय मानव अधिकार आयोगको टोली सोमबार बिहान 10:50 बजेको आसपास भैरहवा कारागार पुगेपछि रासोपा सभापति तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछानेले सुरुमै प्रश्न उठाए, यो देशमा मानव अधिकार आयोग पनि छ र? आयोगकी सदस्य लिली थापाको नेतृत्वमा पुगेको टोलीले करिब 1 घण्टा कारागारको भित्री अवस्था निरीक्षण गर्यो र तत्काल केही सुधार निर्देशिका जारी गर्यो। टोलीमा लुम्बिनी प्रदेश प्रमुख हरि गेवाली र मानव अधिकारका साझेदार इन्सेक प्रतिनिधि रिमा बीसी समेत थिए। टोलीले सुरुमा जेलरसँग छलफल गरेपछि ब्लक 1-2 निरीक्षण गरी अन्तत रवि राखिएको ब्लक नम्बर 4 तर्फ पुगे। करिब 11:20 बजे रवि राखिएको कोठाको बाहिर पुग्दा जेलरले मानव अधिकार आयोगको टोली आएको खबर गर्दा रविले सोधे, ए यो देशमा मानव अधिकार आयोग पनि छ र? त्यसप्रति थापाले जवाफ दिइन्, छ नि, त्यसकारण त आयौं। निरीक्षणमा टोलीले छोटो अँध्यारो र गर्मीले दम्तिने कोठा भित्रिएपछि त्यहाँको अवस्था देखेर स्तब्ध रह्यो। प्लाइवुडले ढाकिएको झ्याल, फलामे ढोकाका मुनि सर्प नआओस् भनेर कपडा राखेर प्वाल पारिएको दृश्य, कोठाभित्रै रहेको आधा खुला टोयलेट, दुईवटा प्लास्टिकका बाल्टिन र सानोतिनो शैया, यी सबै देख्दा आयोगका प्रतिनिधिको अनुहारमा चिन्ता स्पष्ट देखिन्थ्यो। रविले आफूलाई यो कोठा नै जेल हो भन्दै बताए। धुवाँ, घाम र खुला हावा नपाइरहनु, नियमित हिँडडुलमा रोक, कहिले कहिले मात्र मेडिकल चेकका लागि बाहिर निस्किन पाउनु र कपडा सुकाउन समस्या जस्ता तिनका गुनासो सुन्ने मौका आयोगलाई प्राप्त भयो। उनले परिवार र कानुनी सल्लाहकारसँग सम्पर्क र काठमाडौँ जान नमिल्ने आर्थिक र व्यवहारिक कठिनाई पनि आयोग समक्ष सुनाए। रवि लामिछानेले कारवाही र सुरक्षा प्रक्रियाप्रति असन्तुष्टि व्यक्त गर्दै भने, मध्यरातमा चितवनबाट पोखरा लगिएको, अनावश्यक कागजात बिना छुट्याइएको, किन के के कारवाही भए तिनको जवाफ नआएको जस्ता गुनासोहरू उनले राखे। साथै उनले आयोगप्रति निराशा व्यक्त गर्दै भने कि यदि आयोग प्रभावकारी काम गर्दैन भने उनले अन्तर्राष्ट्रिय मानव अधिकार कार्यालयहरूसम्म जाने योजना राखेको बताए। निरीक्षणपछि आयोगकी सदस्य लिली थापाले भनेकी छन् कि भौतिक संरचना जर्जर छ। क्षमता 250 रहेको भनिएको कारागारमा 650 बढी कैदीबन्दी राखिएको फेला परेको छ र जम्मा 16वटा शौचालय भएको पाइएको छ। यो अवस्था मानवता विरोधी विषय भएको भन्दै आयोगले जतिसक्दो चाँडो सुधार गर्न कारागार प्रशासनलाई निर्देशन दिएको छ। थापाले रविको कोठाको प्लाइवुड झ्याल तत्काल हटाउन, हिँडडुल गर्ने र अन्य सहजताको वातावरण बनाउन सुझाव दिइन् र समग्र सुधारका लागि पनि कारागार प्रशासनलाई निर्देशन दिएको टोलीले जनाएको छ। न्यायिक पृष्ठभूमिका समेत जोड्दा रविले 19 साउनमा आफ्नो भागको बैंक जमानत 2,74,84,000 पेश गरी थुनाबाट रिहा हुन निवेदन गरेको तर रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको छ। पहिले 13 माघमा एउटाको आदेशबाट 1 करोड धरौटीमा रिहा गर्ने निर्देश भएको थियो भने त्यसपछि दुवै पक्षले अपिल गर्दा उच्च अदालतले 22 चैतमा थुनामै राख्ने आदेश गर्यो र पछि त्यस सम्बन्धी प्रक्रिया सर्वोच्चमा पुगेको जानकारी दिएको छ। अदालतले जमानत लिई तारिखमा राख्न सक्ने कानुनी व्यवस्था भए पनि यस घटनामा रिहा नहुनुको कारण न्यायालयले बेहोरेको देखिन्छ। यसैबीच रविको निवेदन विरुद्ध कांग्रेसका भातृ संगठन नेपाल किसान महासंघका प्रवक्ता रमेश कृष्ण अर्थात् रमेश बहादुर रावलले सोमबार न्याय परिषदमा उजुरी दर्ता गराएका छन्। उजुरीको ड्राफ्ट गृह मन्त्रालयमै बनेको भन्ने दावी तथा उजुरीकर्ता रावलले केही दिनअघि गृह मन्त्रालय पुगेको समेत बताइएका छन्। रावलले आफू कसैको एजेन्डामा नभएको दावी पनि गरेका छन्। अन्त्यमा भैरहवा कारागारमा आयोगको निरीक्षणले कारागार व्यवस्थापन, बन्दीधनको स्वास्थ्य र संगठित अधिकारको विषयलाई पुनः उच्च प्राथमिकतामा ल्याएको छ। आयोगले जे निर्देश दिए त्यसको पालना र सुधारको अनुगमन गर्ने बताएको छ। तर रवि र त्यहाँका अन्य कैदी बन्दीको दैनिक जीवन र स्वास्थ्यका विषयमा तत्काल सुधार नहुँदासम्म यो विषय संवेदनशील र सार्वजनिक चासोको बिन्दु बनेको छ। यसबारे आयोग र कारागार प्रशासनको प्रतिक्रिया जारी रहनेछ र हामी पनि हरेक सुधारको रिपोर्टिङ गर्छौँ।